नै बँदेलको करामत साथीहरू यस्तो छ ल। बँदेलको करामत हेरे, मकैको ताल सबै बिचमा रुटै बनाइछ उसले लेन आफ्नो सबै। म देखाउँछु सबै हेर्नु, यस्तो छ ल। यी उता उता यस्तो छ मसमिन्डी हो, उता मसमिन्डी, यता पनि मसमिन्डी, सबै सब मसमिन्डी। उता साइड पनि त्यस्तै छन्। जुन्नी होइन, जुन्नी होइन नि त्यहाँ, जुन्नी होइन नि त्यहाँ, जुन्नी होइन नि, फेरि कारवाही हुन्छ जुन्नी भन्दा। Hello guys, welcome back to my new vlog. म चाहिँ फेरि पनि आइसकेँ अर्को नयाँ भ्लग लिएर होइन। यो चाहिँ भ्लग चाहिँ मैले फेरि माथि घरबाट स्टार्ट गरेको छु र देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ के छ होइन। यो चाहिँ आँपको बोट हो, लटरम्मै आँपको बोट छ, तर आँप चाहिँ एउटा पनि छैन फेरि, यस्तो छ होइन। देख्न सक्नुहुन्छ सबै अस्ति नै त्यो पानी सानीले चुटेर झऱ्यो अस्ति अस्ति नै, अहिले त अब सुक्खा लागिरहेको पुरै। आँपको बोट हो यो चाहिँ, देख्न सक्नुहुन्छ। यता पनि छ, यता पनि छ होइन। अहिले चाहिँ म यहाँ माथि छु अनि देख्न सक्नुहुन्छ यो ड्रागनहरू पनि यताउति सार्यौँ होइन, अर्कैको जग्गामा परेर फेरि यता ल्यायौँ हामीले। ड्रागन पनि हल्का यता सरेको छ अहिले। अनि त्यस्तो हुन्छ यहाँ अरू अरू टन्नै चोक छ, त्यहाँनिर खोइ के बेरेर राखेको रहेछ होइन। यहाँ खोइ के पो जाली लाएर के राखेको रहेछ, I guess मलाई थाहा भएन त्यो चाहिँ। यो चाहिँ म माथि छु, देख्न सक्नुहुन्छ। र मेरो पहिलाको जस्तै आज पनि ड्युटी छ र त्यो चाहिँ हो खाना पकाउने होइन। यहाँ बत्ती अन गरौँ। Okay, where is the another one? Yep, and another. ल गाइस, अब आज पनि मेरो खाना पकाउने ड्युटी छ होइन। मम्मी चाहिँ तल घर जानु भएको छ धन्दासन्दा गर्नलाई र मैले चाहिँ आज चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ आज पनि। अब भात बसालौँ सुरुमा, तरकारी चाहिँ के पकाउने हो म यसो सोचेर एकछिनमा पकाउँछु होइन। अहिले चाहिँ अब यहाँ चामल झिकेर भात बसालौँ गाइस। आज हल्का थोरै पकाउनुपर्छ चामल, किनभने आज बुवा आमा दुईजना हुनुहुन्न। सो यो डेढ गिलास उताको डेढ गिलासले पुग्छ होला है त। ल यो भयो एक गिलास, डेढ गिलास, एन्ड क्लोज it. बन्द हुन हौ, यो बन्द भयो। अब चाहिँ अर्को चामल पनि डेढ गिलास होइन। यता छ अर्को चामल, हाम्रो नेवारी चामल, एन्ड यो पनि हालिदिउँ डेढ गिलास जति, एक गिलास र आधा इनफ हुन्छ नि भाइ। ल गाइस, अब चाहिँ भात बसाल्नु पर्ने हुन्छ होइन। मेरो त डेली ड्युटी नै भइसक्यो खाना पकाउने यहाँ त बिहान बिहान होइन। बेलुका त मम्मीले आएर पकाउनुहुन्छ, बिहान बिहान चाहिँ मैले पकाउनु पर्ने हुन्छ प्रायः जस्तो। सो अब यसलाई पखाल पुखुल गरेर होइन अब चाहिँ खानाको प्रिपेरेसनमा लागौँ। अनि त्यसपछि तरकारी पनि अब के पकाउने हो होइन, तरकारी पकाउनु पर्ने हुन्छ। र म चाहिँ यो खानासाना बसालेर त्यसपछि भेट्छु है त। ल अब यो खानासाना पकाऊँ, let's cook it है त। तिनवटा थाल आयो ल। अब चाहिँ खस्ला खाना खाने बेला भयो है त। ल यता हिजो बेलुकाको दाल, यता तरकारी, यता भात। तरकारी कस्तो भयो हेर्नु त खोलेर।
पानी झिकेर, चिसो पानी झिकेर, चिसो पानी झिकेर।
जीवनकाको भन्छ नि त, अहिलेको भन्नु पर्दैन। दामी।
मैले ढिँडो सुनेको थिएँ।
दामी ल।
ल।
भेराइटी।
फर्सी यता आज नि मैले पकाएको खाना होइन, फर्सी यता पकाएँ, यता भात पकाइदिन्छु।
खाने नि त्यस्तो। चिसो पानी झिकेर।
यस्तै छ है। यहाँ मासु पनि छ है फेरि, कुखुरोको हिजो बेलुका देखाउनु बिर्सियो, अलिकति कुखुरोको मासु पनि छ होइन। अब चाहिँ खाना खाने बेला भयो साथीहरू। बुवा र आमा चाहिँ हुनुहुन्न, दिउँसो आउनुहुन्छ।
पानी थाल्नु न त्यहाँ भयो।
अहिले चाहिँ हामी तिनजना है त खाना खाने। अब भोक त खासै लागेको छैन, त्यही पनि खाइदिउँ न अलिकति होइन। यस्तै छ है त। ल अब चाहिँ खानासाना खाएर
पोको सिद्धियो होला।
भेटौँला। पोको छ यी पोको अलिकति खाएको दाल मुठो गाई त्यो चाहिँ होइन।
दुई दिनमै पोको सक्यो। दुई दिनमै पोको सक्यो।
सकिन्न, कस्तो चिन्ता गरेँ। ल अब चाहिँ खानासाना खाएर भेटौँ है त। ल पानी परेको अवस्था, ल आकाश पनि अलिअलि कालो कालो हुँदैछ मस्त। यहाँ पानी पो पऱ्यो त है, के हो यो? पुरै यता पनि यताबाट चाहिँ आयो जस्तो पानी दिन्छन् यताबाट पानी पो पऱ्यो त। हामी भर्खर तल घर आएको थियौँ, यसो खेत सेतमा अलिअलि जानु पऱ्यो, बँदेलले मकै सकै सकायो, मकै सकै ल्याएर माथि राख्नु घरमा राख्नु पऱ्यो भनेर आएका थियौँ भर्खर भर्खर। यहाँ आउने बित्तिकै पानी पर्नु थाल्यो, मसिनो मसिनो, एकछिन आउँदैन कि जस्तो पनि लाग्छ, पानी त पर्ला कि जस्तो छ। यहाँ लुसी सर नि आउनु भएको छ। के छ लुसी सर हालखबर? ठिक छ लुसी मिस, कम सियर हेलो। झिङ्गा हेर्दै घुम्दैछ। ल अब हामी चाहिँ भर्खर तल आएको छौँ होइन। मम्मी यताको के के गर्दै हुनुहुन्छ यतापट्टि। पानी खासै ठुलो पनि छैन, पर्दैन होला, यसो एकछिन आएको जिस्काउनु मात्रै, पर्दैन पानी। यस्तै छ है त ल अहिलेलाई।
ए लिचीको बोटहरू छ यहाँनिर, लिची चाहिँ छैन खासै, अलिअलि छ। अनि यस्तै छ ल यहाँको अवस्था अहिले। पानी चाहिँ पर्दैन, जिस्का मात्रै हो यो। यस्तो छ है त यहाँको अहिलेको अवस्था। तल घरको चाहिँ फुलहरू पनि छ टन्नै। यो चाहिँ के स्याउको बोट भने अर्कै के को बोट रहेछ। यता यहाँ फुलहरू छ अलिअलि। त्यसपछि खै त्यहाँ के गर्दै हुनुहुन्छ मम्मी, त्यहाँ पाइप साइप साकेट लाउँदै हुनुहुन्छ पानी आउला भनेर, पानी आउँदैन। यस्तै छ है त ल। अब पानी आउँदैन होला, खेततिर गइन्छ होला, खेततिर गइयो भने त्यसपछि त्यतातिर देखाउँला है त। यसपालि चाहिँ पर्यो है ल मजाले, जिस्काए मात्रै भन्ठाना थियो एकछिन, मजाले पर्यो ल पानी त। यस्तरी झर्ने गरी परेको पानी होइन, पुरै फोका उठ्ने गरी मजाले घच्चिकै पानी परिरहेको छ, देख्न सक्नुहुन्छ अहिलेको अवस्था। यतापट्टि पनि देख्न सक्नुहुन्छ पुरै बेला साइड पुरै सेताम्मै भइसक्यो यो पानीले होइन। मजाको पानी पऱ्यो, बल्ल मकैलाई चाहिएको थियो, आज चाहिँ घच्चिकै पऱ्यो। यहाँ मम्मी र लुसी चाहिँ यहाँ हुनुहुन्छ, अनि म यता छु, देख्न सक्नुहुन्छ। पानी पऱ्यो यहाँ, रोमिता हेरेर बसेको छु म चाहिँ। अब आज खेतानी गइएन, पानी पऱ्यो भयङ्कर देख्न सक्नुहुन्छ। यसरी पानी परेको अवस्था साथीहरू। त्यहाँ अब काम पनि रोकियो होला हर्षन बाहरूको, त्यहाँ फार्ममा काम गर्दै हुनुहुन्थ्यो। उहाँ बसे खानु, यहाँ बसे खाने यस्तै छ ल। अब धेरै पछि पानी पऱ्यो ल। ल कति पछि पानी पऱ्यो?
एक महिना।
एक महिना? ल एक महिनाको ग्यापमा पानी पऱ्यो साथीहरू होइन। यस्तो छ है त ल अहिलेको अवस्था, के भन्छ फिलहालको अवस्था होइन। पानी मजाको आयो ल। अब चाहिँ मकैलाई केही हुन्छ जस्तो छ, बाँकी रहेको भए
रात हुन्छ।
अलिअलि राहत मिल्छ। बँदेलले सिकाउन आइसक्यो होला, सिधाउनु त मैले घामैले सुकाइसकेको थिएँ मकै, अब चाहिँ अलिअलि राहत मिल्छ होला। ल यस्तै छ है त साथीहरू। अब पानी मजाले परिरहेको छ, आफू यहाँ बसिरहेको शीतल तापेर धेरै दिनपछि के के हुन्छ म देखाउँदै गर्नेछु। अहिलेलाई यस्तै छ है त। के झरो यो कहाँबाट के झरो लाग्छ यो? ओ त्यो फ्ल्याट त त्यो तार जस्तो माथि कताबाट आयो तार फुत्त खसिरहेको, के सर्प आयो भने यस्तै छ ल यसलाई। ए पानी त झन् झन् बढ्दैछ त, के हो खतरै आउँछ कि आज पानी? ए झन् झन् बढ्दैछ त पानी त, भयङ्कर मुसलधारै पानी आयो ल अहिले चाहिँ। गर्नु गऱ्यो भने पानीले त चाहिएकै थियो, ठ्याक्कै आइदियो ल पानी मजाको। कस्तो लागिरहेछ म्याडम पानी परेर अहिले?
एकदम रमाइलो।
रमाइलो? ठिक हो कि नठिक भयो पानी परेर?
ठिक हो, नठिक हुने हुन्छ।
पानी परेर एकदम ठिक भयो ल, यस्तै छ। कस्तो लाग्यो लुसी पानी परेर तँलाई? ठिक छ कि होइन? ए यता हेर त, यता मतलबै छैन यसलाई। ल यस्तै छ है त ल। अब यहाँ फर्याङ कहाँ बस्ने हेर्ने अब। हाम्रोहरू यहाँ कुकुर बिरालो कसरी मिलेर बस्छन् हेर्ने, एउटा यहाँ बसिछ, अर्को त्यहाँ बसिछ, दुइटै। एउटाले झगडा नगरेछ भने दुइटै झगडा गर्दैन, एउटाले निहुन थाल्यो भने चाहिँ अनि लखाट लखाट हुन्छ यहाँ। एउटा नबोलेछ भने चाहिँ कुनैले केही गर्दैन। नगर्नु, घुरघुर गर्न लाग्छ।
किन गर्दैन?
अँ घुर घुर गर्न लाग्छ, ऊ टोकिदिन्छ अहिले।
के गर्दैन?
अँ केही गर्दैन, चुम्मा खान्छ मात्रै अहिले। त्यो छोएपछि घर घर गर्छ बेला बेला, यस्तै हो, मुड अनुसार हुन्छ। यहाँ अर्को पनि छ है, यस्तै छ है। झिँगा खान लाग्छ। पानी पनि रह्यो भर्खर भर्खरी, अहिलेसम्म परिरहेको थियो, अहिले चाहिँ रह्यो पानी पनि। ल
स्याहार गर गयो नि।
स्याहार गर पऱ्यो एकछिन भने अलिअलि ए रह्यो फेरि होइन लुची हो भन्दै। यहाँ अर्को छ है, यस्तै छ है त ल अहिलेको यहाँ अब पानी पनि रह्यो। जे होस् अलिअलि माटो मर्ने पानी चाहिँ परेछ है, अलिअलि धुलो सुलो धुलो मर्ने पानी परेछ। यस्तो छ ल अहिलेको अवस्था। एकछिन अगाडि पानी परेको थियो, अहिले चिरिक्क घाम लागिसक्यो होला। ए अचम्म छ यो ठाउँमा चाहिँ। त्यहाँ मम्मी अगाडि अगाडि हुनुहुन्छ, लुसी सर त्यहाँ झन् अगाडि अगाडि हुनुहुन्छ, मम्मी अगाडि अगाडि, म यता छु होइन। अब चाहिँ यहाँ खेततिर लागियो, पानी परेर पर्दैन होला खेतमा जानु, काम गर्नु पर्दैन भन्दा नि घाम चर्किएको फेरि जानु पऱ्यो। अब एकैछिन खेत गएर मकै सकै ल्याएर अहिले बाख्रा थुन्नु हाल्नुपर्छ, त्यही भएर चाँडो चाँडो हिँडिरहेको छ हामी चाहिँ होइन। ओहो यहाँ पो लिची रहेछ त गजबको यार होइन, लिची लिची थुप्रो रहेछ यहाँ त। मम्मी अगाडि अगाडि हुनुहुन्छ होइन। यहाँ रहेछ यार लिची बवाली होइन, उट्टै हेरी नजिक गरेर देखाउँछु होइन। यहाँ पो रहेछ त खतरा लिचीको बोट त।
ए लट्ठमै छ लिची नै लिची हल्लिरहेको होला है पुरै भ्यू। यस्तो छ हाम्रो खेततिर जाने बाटो, घाम पुरै सिरिक्क लागिरहेको होइन। यस्तो हात अगाडि ल्याउँदा नि हातै तातो हुने घाम छ है। यस्तो छ रे त घामको सनरे। यहाँ मम्मी हेर्दै हुनुहुन्छ। के हेर्ले म्याडम? लिची नि कत्रा कत्रा हो नि यहाँ पो छैन, उतापट्टि कत्रा कत्रा हुन्छन्। यो त साना रिठे रहेछन्, उता भित्रपट्टि छ के। यस्तो छ यो लिचीको बगैँचा यहाँ चाहिँ होइन। यो बाटो अलि चिप्लन चिप्लन छ। यही कुदी छ लुसी सर। यहाँ यो लिचीको बोट भइगयो यो ढन्डाको होइन। अब चाहिँ खेततिर लागियो गाइस। के के छ खेतमा? धेरै भइसक्यो खेतमा गएको नि है। अब त्यहाँ नि जानुपर्ने हुन्छ, के के छ हेरौँ होइन। खेतमा नगएको पनि धेरै भइसक्यो। अब त्यहाँ गएर देखाउँछु है त म। अहिले हिँड्यो है। चिप्लो छैन भन्नुहुन्छ, यस्तो चिप्लो छ हजुर। चिप्लो छैन भन्नुहुन्छ, यस्तो चिप्लो छ, सलक सलक गएर चिप्लिन्छ। मेरो खेतको हालत, बाटो पनि त्यस्तै, आउँदा आउँदै काटेर रगत रगत भइसक्यो गोडा नि बाब्बेले काटेर। यहाँ पुरै शीतै शीत, पानी पऱ्यो भर्खर चिसो। ल बँदेलको करामत साथीहरू यस्तो छ। ल बँदेलको करामत हेरेँ, मकैको ताल सबै बिचमा रुटै बनाइछ उसले लेन आफ्नो सबै। म देखाउँछु सबैले हेर्नु, यस्तो छ अवस्था। यहाँ माथि रोपेको थिएन यहाँ त जौ रोपेको थियो होइन, जै कि जौ जै रोपेको थियो अरे यहाँ त। अनि यस्तो छ हालत मकैको। ल यी उता उता यस्तो छ मसमिन्डी हो, उता मसमिन्डी, यता पनि मसमिन्डी, सबै सब मसमिन्डी। उता साइड पनि त्यस्तै छन्, यता यो पछाडि पनि त्यस्तै छ रहेछ, मसमिन्डी बनाएको, उता पनि त्यस्तै छ मसमिन्डी। यस्तो छ। ल अब यहाँ अहिलेको ताल होइन, यहाँ चाहिँ धानको बिउ राखेको छ। यहाँ चाहिँ धानको बिउ भयो। यहाँ लुसिन सँगै सँगै हिँडिछ तल तल पाटो, सँगै जहाँ गयो त्यहीँ आउँछ। यस्तो छ अहिलेको अवस्था अरे। हरि बिजोगको के हो त्यो, सल कि त्रिपाल जस्तो? ए यस्तो छ ल। यहाँ पनि यो पछाडि पनि यहाँनिर छ नि, यहाँ पनि पछाडि सबै लडाएको छ। यहाँ देखिएको छैन अलिकति क्यामेराले, त्यो अगाडिपट्टिबाट देखिएको होइन, सब लडाउनु रहेछ। अनि यता लडाएछ, अनि उता उता लडाउँदै लडाउँदै रुट बनाउँदै गएछ, यहाँबाट चढेर होला। यस्तो छ ल यो अवस्था यहाँको। हिजोको यहाँ अलिअलि भएको मकै टाप टिप्पार दुई डोको टिपेर लाने भनेर आएको हामी चाहिँ। यस्तो छ है त यहाँको खेतको अवस्था। हाम्रो खेत पनि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ हाम्रो खेत चाहिँ होइन। यता पारिपट्टि धान फलाइ देख्न सक्नुहुन्छ, धान रोपे खान टन्नै उसको होइन, के अरे कसको रे, ए शालिग्राम बाहरूको नामै नाको, शालिग्राम बाहरूको चाहिँ धान भइगयो देख्न सक्नुहुन्छ होइन। टन्नै छ यहाँ। यता पारी अलि परसन छ खेत, अनि उता अलि परन छ, यता माथि पनि छ खेत होइन। अरूहरूको हाम्रो त यही हो। यस्तै छ है त हाम्रो चाहिँ यो एउटा दुईवटा तिनवटा यो यति हाम्रो उतादेखि यतासम्म हो हाम्रो चाहिँ होइन। यस्तो छ ल, धेरै चाँडो चाँडो घुमायो भन्नु होला फेरि यहाँ अब यस्तै हो। अब भ्लग भनेको एउटा सानो छोटो मिठो सबै थोक भ्याउने खालको हुनु पऱ्यो नि त, त्यही भएर सबै थोक अटाउन खोजिन्छ, त्यही भएर अलि छोटो चाँडो हुन्छ होइन, त्यही भएर माइन्ड नगर्नु होला कृपया। यही भन्दै अहिलेलाई यस्तै छ है त। लुसी आइज यता, बाघ आउँछ, आइज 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 आइज, हामी त गयो, आइज आइज है आइज, हामी त गएको अब, आइज आइज आइज। ल हामी गएको भने बित्तिकै कुदेर आउँछ, आइज आइज आइज, आइसक्यो यहीँ गएको भनेपछि छोडेर जान लाग्यो होइन, कुदेर आउँछ। यस्तै छ है त। ल मम्मी चाहिँ त्यहाँ मकै भाँच्न ओर्लिसक्नु भयो होइन। अब मकै सोकै भाँचौँ, त्यसपछि मकै सोकै भाँचेर ओरेर लैजानु पर्ने हुन्छ होइन। अब नत्र बँदेलले सकै सक्यो। अब अलिअलि पहेँलो पहेँलो हुन लाग्यो भने लगेर घरमा लगेर सुकाएर खान हुने मान्छेले खाने, नत्र गाईहरूलाई पनि सुकाएर खुवाउने भनेर लिएर जान लाग्यो अहिले होइन। यस्तो छ ल अहिलेको यहाँको फिलहालको अवस्था खेतको है त। पुरै भस्मिन्डी बनाएको बँदेलले। यता यस्तो छ, यो खुडा पुरै खाडी बनाएको छ ल, बिजोग हरि बिजोग रहेछ ल यहाँ खेतको त। यस्तै छ है त ल साथीहरू अहिलेको खेतको अवस्था ल। ल अब चाहिँ भारी बोकेर हिँडियो, मकै एक भारी बोकेर हिँडियो। अनि मम्मी पनि उता पछि पछि आउँदै हुनुहुन्छ कि भारी बोकेर। लुसी सर अघि अघि लाउनु भएछ कि। अब हामी चाहिँ लाग्यो है त भारी बोकेर।
अब चाहिँ धेरै भिडियो नबनाउँ, बाहिर पनि यो चिप्लो चिप्लो यस्तो भिर बाटो छ, फेरि भर्खर पानी परेर कि भारी बोकेर होइन। अब चाहिँ घरतिरै गएर भेटौँ होला है त। ल मित्रजनहरू, भारी बोकेर हिँड्यो अब यहाँबाट। ल साथीहरू, अब फेरि मासतिर लाग्यो होइन। यहाँ कामसाम सकाइवरी मकै सकै ल्याइवरी फेरि यहाँ मकै अघि ल्याएको मकै पोलेर खाएर त्यो मकै पोलेर खाएको चाहिँ खिच्न बिर्सिएछ होइन। ए ठ्याक्कै हर्सनमा खाँदै हुनुहुन्छ, मैले चाहिँ बिर्सिएँ अघि खाएको खिच्न। यहाँ खाँदै हुनुहुन्छ चाहिँ मकै ल्याएर पोलेर खाइसकेँ मैले त अघि नै। हर्सनबाले चाहिँ भर्खर खानुभयो अनि मम्मी अगाडि त्यहाँ दुध लिएर जाँदै हुनुहुन्छ होइन। अनि हामीले चाहिँ मकै सबै खाइवरी तल टाकटुक सकाइवरी अब चाहिँ लाग्यो है त मासतिर। अब माथि घर गएर खानासाना पकाएर खाना खानुपर्ने हुन्छ। र अब अहिलेलाई चाहिँ काम सकियो। के कसो म्याडम, बल्ल सास आयो। अब गएर पङ्खा चलाएर भक्लक्क सुत्ने हो।
भात पकाउँछु भन्नु त।
भात त पकाउँछु, बिहान बिहान पकाएको खान्छु जहिले, बेलुका मम्मी काम हो। ल गाइज, अब चाहिँ गएर सुत्ने हो होइन। यस्तै छ है त। ल मासतिर लाग्यो, अँध्यारो भएछ। त्यो अघि दिउँसो यसो पानी परे जस्तो भइथ्यो, फेरि घाम लागेर बाटो पुरै सुकेर यस्तो छ। लुसी आइज, यस्तै छ। बुवा चाहिँ आउँदै हुनुहुन्छ होइन, आमा चाहिँ उतै बनेरै बस्नुभयो, आज आउनु भएन आमा चाहिँ, आमा भोलि आउँछन् रे। अब लाग्यो है त मासतिर। ल साँझ पर्न आँटिसक्यो होइन। अब क्वालिटी कस्तो आइरहेको, लो लाइटमा चाहिँ खासै छैन होइन, क्वालिटी लो लाइटमा खासै आउन्न, तै पनि अब एडजस्ट गर्नु होला है त। ल ए कुद्दै आएको, तलबाट बोलाएको कुद्दै
हामी बस्यो बाली पस्नु
जुनी होइन, जुनी होइन नि त्यहाँ,
गर्दैन केही पनि।
मार्छु त्यहाँ छोइसदेखि त।
चिनिसके।
जुनी होइन नि त्यहाँ, जुनी होइन नि, फेरि कारवाही हुन्छ जुध्यो भने त। ल साथीहरू, म चाहिँ अब खानासाना खाएर चाहिँ रुममा आइसकेँ होइन। अब सबैजनाले खानासाना चाहिँ खाइसक्नु भयो, अनि अहिले चाहिँ म पनि खानासाना खाएर रुममा सुत्न आइसक्नु भयो होइन, टेन्सन हुन्छ। अब चाहिँ खानासाना खाएर चाहिँ अब सुत्नु लागेको, अनि बुवाले सबै सुत्नु गइसक्नु भयो, मैले सुत्छु अब होइन। त्यसपछि आज चाहिँ भ्लग यति नै भयो, भ्लग हेरिदिनु भयो, रमाइलो भयो भने चाहिँ लाइक सब्सक्राइब फलो गरिदिनु होला। र आज चाहिँ भ्लग यति नै, हेरिदिनु भएको धन्यवाद। Thanks for watching, bye bye.